तपाईँले बनाएको संविधान च्यात्नु भयो नि,
दायित्व पनि हो भोलाजी, सुन्नु न, मेरो दायित्व पनि हो, तपाईँको पनि हो यो,
च्यात्नु भयो नि। यही हेर्न इच्छा थियो मलाई, साह्रै इच्छा थियो।
तपाईँको पनि हो, यही हो साझा सम्पत्ति हो तपाईँको। मेरो जति
जसले संविधान बनाए त्यसैले च्यात्दैछ आज यहाँ बसेर। यही हेर्नु।
बसेर सल्लाह गरौँला।
तपाईँ नेता हो, हामी जस्तोलाई बेचेर खानु भएको छ तपाईँले, यही गर्नु भएको छ। यो राज्यलाई तपाईँको घर चाहिँ तपाईँको पूर्जाले हुने, मेरो जग्गा चाहिँ मेरो पूर्जाले नहुने। अनि यहाँ सुन्नु, यही दुर्गा देवीसँग लिएको कलेजको चाहिँ हुने, त्यही दुर्गा देवीसँग लिएको मैले नहुने।
सुन्नुहोस् त, तपाईँ ग्रामीण सडक सबै व्यक्तिको नाममा छ किन पूर्जा? व्यक्तिको व्यक्ति पूर्जा छ।
जानुहोस्, तपाईँ पनि अदालतै जानुहोस्।
नेपालको अधिकांश के अब त्यो व्यक्तिले घर बनाउन पाउँछ त्यहाँ? पृथ्वी हाइवे व्यक्तिको नाममा छ, पाउँछ त्यहाँ घर बनाउन?
कहाँ छ पृथ्वी हाइवे व्यक्तिको नाममा?
कोत्रेमा गएर हेर्नुहोस् त, थाहा छैन हामीलाई।
तपाईँको कोत्रेसँग मलाई छैन, सरकार छैन। यहाँ चितवनमा आउनुहोस्, तपाईँ सगरमाथाको टुप्पामा के छ भनेर चाहिँ नजानुहोस् भनेर देखाइदिनुहोस् न। होइन, सार्वजनिक भनेर देखाइदिनुहोस् न।
क्याम्पसको भोग चलन हुँदा हुँदै आएर किन
यो सार्वजनिक जग्गा दिएर किन अदालतले दियो त्यसो भए?
क्याम्पसको जग्गा, क्याम्पसले भोग चलन नपाएको दानमा पाएको जग्गा चाहिँ
क्या हो? गाड्नुहोस्, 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 हेरौँ,
काका के के क्रियाकलाप गरेर सबै समाजले हेरे।
हेरेछ यहाँ हुने तपाईँहरूलाई पनि हेरेछ, यहाँ पनि हेरेछ। ल फुत न,
तपाईँलाई अरूको फोटो खिच्ने अधिकार छैन। तपाईँलाई फोटो खिच्न
मेरो अदालतले निषेध गरेको ठाउँमा आएर तपाईँले गरेको छ। मेरो जग्गामा अदालतले दिएको अधिकार प्रयोग गरेको छु मैले।
क्याम्पसको जग्गा हडप्न पाइँदैन, पाउँदैन, पाउँदैन। क्याम्पसको जग्गा हडप्न पाइँदैन, पाउँदैन, पाउँदैन।
बहुत बहुत धन्यवाद छ तपाईँलाई।
भूमाफिया होसियार, होसियार, होसियार। भूमाफिया होसियार, होसियार, होसियार।
तपाईँ जस्तै नेताले हो यो देश चलाउने।
क्याम्पसको जग्गा हडप्न पाइँदैन, पाउँदैन, पाउँदैन।
त्यो यो मेरो जग्गा हो, अदालतले मलाई दिएको। हात हालेको छ, हात हालेको छ। यो मेरो ठाउँ हो, म यहाँ बस्छु। यो मेरो ठाउँ हो, नेपाल। मलाई हात हाले त्यो उसको
पब्लिक प्रपर्टी आएर उठाइदिने। 37 सालदेखि चाहिँ क्याम्पसले चर्चेको जग्गामा आएर अनि तारबार भत्काइदिने, अनि कानुन भन्ने, कानुनमा त्यसो गर्नुहुन्छ।
अहिले पिटाइ खानुपर्छ यहाँ।
यो माथि गल्ती गरेर हान्नै पर्ने छ।
कसैले केही नगरौँ, तपाईँ आफ्नो तरिकाले जानु। सुन्नुहोस्, तपाईँले अस्ति मूर्खता गर्नुभयो, हामी मूर्खता गर्दैनौँ, मूर्खता गर्दैनौँ, हामी मूर्खता गर्दैनौँ।
हान न, हान, त्यसरी हान न, हान न,
तपाईँले मूर्खता गरे हो, तपाईँले मूर्खता गरे हो, हामी मूर्खता गर्दैनौँ।
हान न। अघि त हात हालिसकेका छौ। मेरो यहाँ समातेर कसले तानेको?
पोल गाडौँ, पोल गाडौँ, हामी आफ्नो काम गरौँ।
कसले तानेको?
अङ्कल, अङ्कल डिस्कस नगरौँ, डिस्कस नगरौँ, आफ्नो काम गरौँ, हामी आफ्नो काम गरौँ, डिस्कस नगरौँ, छोडिदिनुहोस्।
यहाँ छ। ए, सुरक्षाको लागि नेताजीहरूको
अस्ति त केही लठैतहरू लिएर आउनुभयो बन्दको दिन, होइन? क्याम्पस बन्द भएको दिन सबभन्दा ठुलो होइन।
38 सालदेखिको तारबार किन फाल्नुभयो?
मेरो भनाइ चाहिँ जग्गा तपाईँको होला, मैले माने हो। तपाईँ गेटबाट छिरेर आएर आफ्नो जग्गा नापेर यो उ गर्न किन सक्नु भएन? शनिबारको दिन एउटा चोर शैलीमा आएर मद्रासी फिल्मको शैलीमा चोर छ।
मलाई किन यहाँ गेटमा बन्द भयो? गेटमा किन तालचा लाग्यो?
तपाईँ शनिबार आएर गेट खुल्छ?
गेटमा किन तालचा लाग्यो?
आज हिँड्नु न ल, हामी तपाईँ खुलेको दिन आउनु न, बन्दको दिन आउनु।
मैले शुक्रबारै पत्र दिएको थिएँ, मैले शुक्रबारै पत्र दिएको थिएँ। नेताजी देखाउन नेताजी,
म तपाईँलाई एक कट्ठा दिन्छु,
तपाईँको पिठुवा दिएर के काम?
मेरो पिठोमा दिन्छु हजुरलाई, फुर्ती नगर्नु।
तपाईँको पिठुवा दिएर के काम? यहाँ दिनुहोस् त, यहाँ दिएर हेर्नुहोस् त।
तारा टिप्ने
मुहार आएर पढ्ने ठाउँको मुहार किन बिगार्नुहुन्छ त नि बेकारमा?
चोर चोरै रहेछ साथी, कर्म गरेर खानु पर्यो क्या, लुटतन्त्र गर्ने होइन।
क्याम्पसले गरे।
कत्रो निच छ त मान्छे, यत्रो विद्यार्थीको आग्रहलाई।
ए आज चाहिँ अब भिजिलान्ते ल्याएर हुन्छ भन्ने सोचाइ क्या हो?
हामी खुन खुन दिन तयार छौँ, तर जग्गा दिन तयार छैन।
बमोजिम आएको भए गेटबाट आउनुहुन्थ्यो। एउटा चिज बुझ्नुहोस् सर,
तपाईँ जस्तो फटा पनि होइन, यो तपाईँ फटा तपाईँ पनि फटा हो।
तपाईँले जुन संविधान बमोजिम भन्दै हुनुहुन्छ नि, तपाईँ गेटबाट छिर्ने हिम्मत राख्नु।
भित्रको जग्गाले लाज लाग्दैन तपाईँलाई?
के को लाज?
तपाईँलाई टोकरी उठाएर चन्दा उठाइदिउँ,
पूर्जा एउटा अर्का पूर्जा जबरजस्ती गर्न लाज लाग्दैन तपाईँहरूलाई? अर्काको नक्सा पूर्जाको नम्बरी जग्गा चेप्न लाज लाग्दैन तपाईँहरूलाई?
लाज लागेन तपाईँलाई? देखिदेखि
दान गरेको जग्गामा भूमाफिया बन्नु लाज लाग्दैन?
तपाईँलाई लाज लाग्दैन?
तपाईँ भूमाफिया हो,
तपाईँ माफिया होला नि, यो अर्काको जग्गा हडप्ने तपाईँहरू माफिया हो, तपाईँहरू माफिया हो।
ल ठिक छ, होइन क्याम्पसको मुहार फेर्नका लागि यत्र विद्यार्थी माफिया हुनुपर्छ भने हामी माफिया हुन तयार छौँ।
हामी माफिया। नेपालको कानुन बचाउनलाई म पनि माफिया हुन।
क्याम्पस बनाउनका लागि हामी माफिया हुनुपर्छ भने हामी माफिया हुन तयार छौँ।
हामीले 38 सालदेखि क्याम्पस सही हो ल, हामी जन्मिनुभन्दा पहिलेदेखि क्याम्पस हो।
अनि किन प्रमाणित गर्नु भएन? रहेछ त, ल प्रमाणित गर्नु न।
तपाईँसँग तपाईँले गर्नु भइहाल्छ सिधै तपाईँसँग के छ?
के दिन के छ तपाईँसँग प्रमाण?
यो मैले त यो कुरा त के जग्गा कुरा कसरी जग्गा एकचोटि मैले एउटा मजा लागेको कुरा चाहिँ के भने जग्गाले यो जग्गा चाहिँ पञ्चायत हुने बेलामा पनि 1 रुपियाँ 1 सिक्का यो क्याम्पसको नाममा आउँथ्यो अरे भन्ने कुरा सोध्नुभयो।
प्रमाण पेश गर्नुहोस् न। मसँग पूर्जा छ, मसँग पूर्जा छ, नक्सा छ राज्यले दिएको।
मैले पनि धेरै ठाउँमा बुझ्न गएँ होइन, त्यसरी भएको चिज हो। सहमतिमा जाउँ, कसरी हुन्छ मिलाउने कोसिस। यो के हुन्छ नि, यो विद्यार्थीहरू भएको
लिने र आदि दिने
प्रस्ताव ल्याउनु भएको त्यो कुरा
क्याम्पस चिफ यहाँ त क्याम्पस चिफ ईश्वरी अर्याल, रामबाबु घिमिरे, शेषनाथ अधिकारी यहाँका आधिकारिक मान्छे हुन् कि होइनन्?
अधिकार पनि कसैलाई पनि छैन के। तपाईँलाई आदि दिने अधिकार पनि कसैलाई छैन, तपाईँसँग आदि लिने अधिकार पनि कसैलाई छैन। त्यो जग्गा क्याम्पसको हो, क्याम्पसकै रहन्छ।
यिनीहरूसँग बसेर मैले वार्ता गर्दा हुन्छ कि हुँदैन?
अनि हामी पनि आधिकारिक हो, हामी पनि आधिकारिक हो।
उहाँहरूसँग बसेर वार्ता गरेँ हो मैले।
के अरे यो कुरा के अरे तपाईँले वार्ता गरे हो त अनि
त्यो बसेर कुरा गर्ने हो कि सुनवाईको दिन आएर त्यो तार काटेर जाने होइन नि तपाईँ गेटबाट आएर गर्ने हो नि त।
होइन, अरूले दुईजनासँग बसेर त्यो समितिसँग बसेर यत्रो पत्रकार सम्मेलन गर्नु भएको छ, आजसम्म थाहा छैन। मैले त मिडियाबाट चाल पाएको हो।
आधा आधा दिन्छु होइन मिडिया।
म कुरा गर्न गएको थिएँ। लाज त तपाईँहरू जस्तालाई लाग्नुपर्ने हो। कतिवटा रूप छ तपाईँको, कतिवटा रूप कतिवटा छ तपाईँहरूको।
के मार्नुहोस् न यार, यत्रो मान्छे छ नि यार,
लाज मर्दो तपाईँहरूलाई लाग्नु पर्यो। तपाईँहरूले बनाए होइन नेपालको संविधान कानुन बनाउने मैले बनाएको कानुन। लाज लाग्दैन तपाईँहरूलाई? के सिकाउनुहुन्छ जनतालाई तपाईँहरूले? लाज लाग्दैन? बदनाम तपाईँ भइरहनु भएको छ। मलाई त जबरजस्ती तपाईँहरूले तानेर बदनाम गराइरहनु भएको छ। मलाई तानेर बदनाम गराउने प्रयास गर्नु भएको छ। तपाईँ जतिको मान्छेले यस्तो झुट बोल्ने, यस्तो गलत कुरामा उकास्ने,
हालेर किनेको जग्गा हो यो। तपाईँको पनि चन्दा पर्या हुनसक्छ, तपाईँको बाउको दाइको चन्दा पर्या हुनसक्छ।
तपाईँले चन्दा हालेर किने जग्गा छुन गएको छु म, अर्का जबरजस्ती खोज्ने।
सुन्नु न, यो जग्गा चाहिँ नि सार्वजनिक सम्पत्ति, यो कारबार गरेको तपाईँले नभत्काउनु पर्थ्यो के?
तपाईँ त त्यसो भए छिमेकीको जग्गा पनि त गरेर खोज्नुहोस् नि त।
यो भत्काउने काम गर्न हुन्न थियो।
तपाईँ पनि तपाईँ मलाई बदमास भन्ने, म तपाईँलाई बदमास भन्ने, किन बोल्ने? तपाईँ फटाहो, तपाईँ फटाहो, तपाईँ सार्वजनिक पदमा बसेर फटाइ गर्दै हुनुहुन्छ।
तपाईँ फटा
तपाईँ फटाहो, संविधान यहाँ बसेको प्रमाण दिएर फटाहो,
तपाईँले कहिले यहाँ बस्ने तपाईँको लागि सबै फटा, यो सब विद्यार्थीहरू सब फटा तपाईँको लागि।
सबै फटाहो हो।
तपाईँ मात्रै इमान्दार। कति सालमा जग्गा
कानुनले त्यही भएर गलत छ। देखाउनुहोस्, घर बनाएर देखाउनुहोस् त, तपाईँ जग्गा भए देखाउनुहोस् त, कानुन सम्मत घर बनाएर। होइन, देखाउनुहोस् न, घर बनाएर देखाउनुहोस् न।
तपाईँले खाएर देखाउनु, यो भत्काएर खाएर देखाउनु तपाईँले।
लाज लाग्दैन भन्न? यहाँ के नपढेका मान्छे छन्? यहाँ कुनै नपढेका मान्छे छन्? यहाँका प्रोफेसरले पढेका छैन, समितिले पढेका छैन? के एरिया आजसम्म के हेरेर बस्नुभयो लाग्ने भन्नलाई?
के होइन तपाईँ जब
प्रमाण कुनै हजुर
के अरे पढे लेखेका मान्छेले के अरे तार उहाँले शनिबारको दिन यत्रो पोल फाल्दा चाहिँ
लाउनुहोस्, आज लाउनुहोस्, फेरि म पनि काट्छु, फेरि काट्छु, फेरि लाउनुहोस्, फेरि काट्छु। एकछिन मान्नुहोस्, तपाईँले तपाईँ वडा अध्यक्ष बन्ने चाहिँ यो संविधान राइट, म जग्गा धनी बन्ने चाहिँ रङ, यही हो संविधान बनायो तपाईँहरूले?
तपाईँ देखेर किने होइन, तपाईँले लाल पूर्जा किने हो, जग्गा किने होइन, लाल पूर्जा किने, लाल पूर्जा लिएर बस्नु,
हो, लाल पूर्जै किन्ने हो, किन्ने नै यो राज्यले पूर्जै लाल पूर्जा बेच्या हो जनतालाई।
लाल पूर्जा किन्नु, त्यही बसिरहनु, त्यही लाल पूर्जा समातेर बस्नु। जग्गा म हडप्छु भनेर किन्नु तपाईँ लाज मर्नु होइन।
तपाईँलाई लाज लाग्दैन अर्का नम्बरी जग्गा हडपेर राख्न?
त्यति हो तपाईँसँग जवाब, त्यही हो जवाब।
लाज लाग्दैन?
लाग्दैन, देखेर
केही छ, केही छ, केही
लागेन,
तपाईँले देखेर किने होइन, तपाईँ यही फटाइ मात्रै जान्नु भएको छैन,
छ? लुटेर खानलाई लाज लाग्दैन?
लाग्दैन तपाईँलाई लुटेर खान लाज?
मलाई राज्यले दिएको छ, राज्यले हो।
यो देशको संविधानले दियो मलाई, यो देशको संविधानले दियो मलाई, बुझ्यौ? तिमीलाई जति अधिकार छ त्यति मलाई पनि दिएको छ यो देशको संविधानले। हेरौँला, हेरौँला।
त्यसो यो नि हाम्रो
च्यातेर जुन दिन संविधान चेन्ज
मेरो हुन्छ त्यो हुन्छ, मेरो हुन्छ।
मेरो जग्गा घर बनायो भने हुँदैन।
पाइन्छ?
हटा।
हेरेर किन्नु पर्दैन।
पटक पटक हटा भनेको छ।
हेर्नु भएको छ? उहाँले पास गरेर ल्याए कहिले?
अदालतको फैसला के छ? अदालतको फैसला के छ? अदालतको फैसला नमान्ने तपाईँ, कानुन तपाईँ नमान्ने?
उहाँले पहिला कहिले किन्नु भयो?
कानुनभन्दा ठुलो तपाईँ? कानुनभन्दा ठुलो तपाईँ?
पक्नु न, जग्गा कहिले किन्नु भयो?
गर्नुहुन्छ। बनाएको कानुन त तपाईँहरूले त हो नि, तपाईँले मान्छेले सरकार बनाएको हो नि।
ए बाबा,
अनि त्यही कानुन बनाएको फटा भयो तपाईँलाई? तपाईँलाई फटा भयो?
जग्गा किने कहिले?
फटाइले बनाएको रहेछ त नि संविधान।
जग्गा किने कहिले? यो
कहाँ कहाँ खोज्नुपर्छ मैले खोज्छु।
अनि त्यस्तो छ भने त खोज्नुपर्छ अङ्कल, तपाईँ एकदम सही हो।
नेपालको चाहिँ कुनै
त्यस्तो छ भने चाहिँ खोज्नुपर्छ।
उजुर हाल्न पाउँछ, याद गर।
त्यसमा हामी तपाईँको साथ दिन्छौँ, खोज्नुपर्छ। त्यस्तो छ भने चाहिँ खोज्नुपर्छ, खोज्नुपर्छ, निकाल्नुपर्छ, निकाल्ने हो।
देखाउँछु अब मैले।
त्यस्तोलाई चाहिँ छोड्नुहुन्न, कुनै पनि ठाउँमा छोड्नुहुन्न। हामी पनि साथमा छौँ।
देखाउँछु मैले।
होइन हो त नि, ठाउँ देखाउनु, हामीलाई थाहा नभए हुन सक्छ।
यो भनेको धम्की, यो भनेको धम्की। समाज बाहिर हाम्रो तपाईँको मात्रै होइन, यो गोविन्द गौतमको जति अधिकार हो, संविधानले तिमीलाई जति अधिकार दिएको छ साथी, मलाई पनि दिएको छ। यो समाज गोविन्द गौतमको मात्रै होइन, शेषनाथको मात्रै होइन, यहाँभित्र यो समाजभित्र मेरो पनि होला दुई चारजना। तपाईँको र मेरो ठाउँ त्यो हो।
अब यो दुईटा वकिल नबाँध्नुहोस् के।
अब तपाईँलाई मैले यसो एक दुई कुरा भनेको अङ्कललाई भनेर उसलाई त्यो सहनै सकेन। यो राजनीतिको अलिअलि परेको छ कि त्यहाँभित्र, त्यसो भएर अलिअलि राजनीति परेको छ कि त्यहाँभित्र, अनि कागुती लागेको।
सहिद स्मृति क्याम्पसको सम्पत्ति बृहत्तर योजनामा मात्रै
सहिद स्मृति क्याम्पसको सम्पत्तिमा भोला नेपालले छोएको छैन।
आवाज हो यो।
उहाँ त नेता हो, उहाँलाई छुट छ। साथी तपाईँ कागज हेर्नुहोस्, सहिद स्मृति कलेजमा कलेजको जग्गालाई भोलानाथ नेपालले छोएको रहेछ भने अनि भन, यो मेरो जग्गामा लुटे, यो त मेरो जग्गा हो। वकिल हौ साथी, हेर कागज, हेर कागज हेरेर बोल, यो खुसी लाग्छ।
क्याम्पसको यस्तो दावा गर्नु
अर्काको जग्गामा तपाईँ कम्पाउन्ड बनाउनु भयो होइन, संस्थाको नाममा गुन्डागर्दी गर्नुभयो।
अनि यो संस्था बनाउने पनि चाहिँ गुन्डागर्दी नै भयो। यत्रो ठुलो क्याम्पसको स्थापना गर्ने,
यही कलेजलाई धरोटी राखेर चाहिँ छोरा को कोले विदेश पठाउनु भयो होइन?
बाबु,
त्यो बेलामा चाहिँ तपाईँको चाहिँ
स्थापना गर्ने मान्छे मध्येको एउटा म पनि, यो ताला लगाउने मध्येको म पनि हुँ, पहिले लगाउने पनि म पनि हुँ।
तपाईँले
अहिले फेरि चाहिँ तपाईँहरूले भत्काइदिएपछि फेरि गाड्ने होला म।
तिमीहरूको यो कलेज धरोटी राखेर कसै कसैले चाहिँ छोरालाई विदेशमा पठाएको
होइन, त्यो चाहिँ के छ त्यो गर्नुहोस् न, गर्नुहोस् न, सबै काम गर्नुहोस्।
बाउबाजेको चाहिँ तीर्थ सम्पत्ति सम्झेर चाहिँ धरोटी राखेर
त्यो त देखाउनुहोस् न, गर्नु सारा सब जे जे गर्नुपर्छ गर्नुहोस्। के भन्नु?
यो पैसा दुरुपयोग गर्दै
अर्कोपल्ट गल्ती नगर्नु।
अब पनि 18।